चलं सर्वदा।
मनना मनरथ पूर्ण किदा माराने कवार वारणे जाय श्रीन्द्रावती मारा कारजो बहा गहे के लाज।
यस ग्राम भेगमा रहनुभएका सम्पूर्ण देवी देवताहरूको जाँदैछु आमा।
सफल कार्य सम्पन्न गर्ने निमित्त श्री रिद्धि सिद्धि सहित श्री गणेश महाराजको चरण कमलमा नमन गर्दै नित्य निरञ्जन निराकार परम माता पिता सम्पूर्णको श्री चरणमा कोटि कोटि नमन गर्दै आज मिति 2082 साल मङ्सिर 13 गते शनिबारको दिन श्री
जसको सङ्गतले स्वरूप सुखको सत्ता खुलिहाल्दछ, यस्ता ज्ञानमय महेश्वराभ्यां नमः, वाणी गर्भाभ्यां नमः, सरस्वती मङ्गलाभ्यां नमः, मातृपितृचरण नमः, ब्रह्मणे नमः, युधिष्ठिरादि पञ्च पाण्डवेभ्यो नमः, इन्द्रादि देवताभ्यो नमः, 33 कोटि देवताभ्यो नमः, सर्वे देवेभ्यो नमः, सर्वे ब्राह्मणेभ्यो नमः। हरि ओम। स्वस्ति न इन्द्र वृद्धश्रवाः, स्वस्ति न पूषा।
कोशी प्रदेश नेपाल भजन कीर्तन सत्संग प्रवचन जुन धार्मिक एवं आध्यात्मिक जनजागरण अभियानद्वारा आयोजित घुम्ती सत्संग भजन कीर्तन।
नगरपालिका झापा कोशी प्रदेश नेपाल।
यो गौरादह नगर कीर्तन मण्डलीलाई आज बोलाएर यो प्रणामी मन्दिरमा 4वटा 5वटा 7 10वटासम्म आफ्नो अनुकूल हेरी हरेक मन्दिरमा, हरेक ठाउँमा, हरेक टोलमा कीर्तन गर्दै धार्मिक जागरणको अभियान सञ्चालन गर्दै एउटा मनोरञ्जनको रूपमा पनि र धार्मिक रूपमा पनि अहिलेसम्म जागरण अभियान लिएर गइरहेको छ। म यो कीर्तन मण्डलीसँग प्रत्यक्ष नजोडिएको नभएको भए पनि म उहाँहरूको साथमै रहनेछु, किनभने यसको कार्यक्रम सञ्चालन गौरादहको राधाकृष्ण मन्दिरबाटै उहाँहरूले सञ्चालन गर्नुहुन्छ। म त्यसको सचिव भएकोले त्यसको जिम्मेवारी मैले पनि लिनुपर्छ भन्ने मलाई लाग्छ।
पहलहरू गर्दै गर्दै पढ्दै गरेको एकजना विद्यार्थी बिस्तारै धार्मिक कार्यक्रममा आउँदै आउँदै त्यसै क्रममा बढ्दै बढ्दै जाँदा अहिलेको समय परिस्थितिसँग फड्को मार्दै फेरि पनि उहाँले अहिलेको आधुनिक डिजिटल प्रविधिसँग हातेमालो गर्दै उहाँले सिनेमा कार्यक्रम जुन निर्देशक देखि लिएर निर्मातासम्म गर्नुभयो र हामीहरूको ठाउँमा, हाम्रो क्षेत्रमा, हाम्रो ग्वालटोलामा हामीले एउटा फिल्म हेर्न आउँदै यो फिल्मभित्र हुने चाहिँ मान्छे के के न होलान्, कहाँबाट आएका होलान्, भगवानै होलान् जस्तो लाग्थ्यो।
त्यसकारण म
मलाई पनि थाहा छ, मैले अब त्यो झिकेर लगेकालाई के भन्छन् म त्यो चाहिँ भन्दिनँ, तर कसैसँग नमागी घरबाट चामल झिकेर लगेर बेचेर तिनपल्ट सोधे फिल्म हेरेको हाम्रो जमानामा त्यस्तो थियो। अब अहिले हाम्रो आँगनमा ठुलो डिजिटल फिल्म हाम्रै आँगनमा हरेक वस्तु सामान ल्याएर त्यसको सुटिङ गरेर कार्यक्रम सम्पन्नमा गराए बापत अहिलेभन्दा 3 वर्ष अगाडिदेखि नै मैले उहाँलाई सम्मान गर्ने रहर गर्दै थिएँ। तर अहिले हाम्रो एउटा सामूहिक हिसाबले भएको हुनाले हामीले संस्थाले गर्न पायौँ, अझै धेरै राम्रो। म व्यक्तिगत पनि गर्न चाहन्थेँ, तर अहिले हामीले संस्थागत उहाँलाई सम्मान गर्दैछौँ। मैले सबै कुरो यहीँ लेखेको हुनाले म धेरै यहाँहरूलाई भन्न चाहिँदैन, म यो पढेर सुनाउने अनुमति गर्न चाहन्छु। र यो सम्मानित व्यक्तित्व हुनुहुन्छ श्री हरि बस्नेतज्यू। विक्रम सम्वत 2082 साल मङ्सिर 13 गते शनिबारका दिन श्री भजन कीर्तन मण्डली गौरादह नगर समितिद्वारा आयोजित भजन कीर्तन सत्सङ्ग प्रवचन धार्मिक एवं आध्यात्मिक जनजागरण अभियान 2082 को सुअवसरमा हिन्दू धर्मशास्त्रद्वारा निर्देशित धार्मिक मूल्य मान्यता र सिद्धान्त अनुसार आफ्नो कला धर्म संस्कृति रक्षार्थ आफ्नो जीवनको महत्त्वपूर्ण ऊर्जा आफ्नै क्षेत्र र यहीँको माटोलाई प्रदान गर्दै आफ्नो जीवन भक्तिमय, भावमय, सङ्गीतमय बनाउँदै गाउँ टोल छरछिमेकमा रहने स्थानीयवासी जनसमाजलाई भजन कीर्तनप्रति आकर्षित रहन निरन्तर प्रदान गर्नुभएको धार्मिक प्रेरणा अत्यन्तै सराहनीय रहेको छ। त्यसै क्रममा जीवनयापनको निमित्त जुनसुकै पेसा व्यवसायमा रहेर पनि दृढ इच्छा शक्ति र अथक परिश्रम गर्दा सामाजिक, धार्मिक, सांस्कृतिक, साङ्गीतिक सँगै एकैपटक फिल्म लेखन, निर्माण, निर्देशन लगायत कर्म गर्न सकिन्छ भन्ने उदाहरणीय व्यक्तित्व बन्नुहुँदै बाल्य विद्यार्थी जीवनदेखि नै सङ्गीत कलातर्फ प्रवेश गरी वाद्यवादनमा कङ्गो, ढोलक, तबलाका कुशल वाद्यवादक तपाईँले युग र समयको मागलाई पहिचान गरी सिने कलाकारको भूमिका निर्वाह गर्दै टेली नाटक, नेपाली फिल्म, नेपाली नाटक निर्माण निर्देशन गर्दै हाम्रो क्षेत्रमा सबैभन्दा पहिले ठुलो फिल्म निर्माणमा आवश्यक उपकरण र जनशक्तिसहित फिल्म उनी र म हाम्रो घर आँगन चोक चौतारीबाटै निर्माण सम्पन्न गराए आफ्नो क्षेत्रमा पहिलो आधुनिक प्रविधि परिचालन गरी मिडिया नेटवर्क र आधुनिक सञ्चार माध्यम समाजमा प्रदर्शित कर्महरू सम्मानजनक रहेका छन् र सो कर्म तपाईँको कीर्तिको रूपमा रहिरहनेछ। अत विगतदेखि नै श्री भजन कीर्तन मण्डली नगर समितिद्वारा आयोजित कार्यक्रममा आवश्यकता अनुसार माइकिङ उपकरण उपलब्ध गराए विशेष 2082 कार्तिक 19 गते बैगुनोरा बजारमा सञ्चालित कार्यक्रम मिडिया सपोर्ट HD channel 1 मार्फत प्रसारण गरिदिनु भएको कार्यको उच्च सम्मान गर्दै गौरादह नगरपालिका वडा नम्बर 7 बस्ने मिडियाकर्मी, फिल्म निर्माता, निर्देशक तपाईँ श्री हरि बस्नेत डीकेज्यूलाई बहुप्रतिभा सम्मान पुरस्कारको रूपमा तपाईँको उत्तरोत्तर उन्नति, प्रगति र दीर्घ सुस्वास्थ्यको शुभकामनाका साथ समितिको तर्फबाट भगवानको प्रसाद स्वरूप यो सम्मान पत्रद्वारा सम्मान गरिएको छ। आगामी दिनहरूमा पनि हाम्रो कला, धर्म, संस्कृति सम्झेर यत्न साथ राखिदिनु होला भन्ने आशय गर्दै पेसा व्यवसायमा रहेर पनि आफ्नो कला, धर्म, संस्कृति, चाडपर्वहरूको संरक्षण गर्नु हाम्रो परम कर्तव्य हुन्छ भन्ने पवित्र उद्देश्य राखी आफ्नो राखी संस्थाप्रति दर्शाउनु भएको माया ममता, आगन्तुक अतिथिप्रतिको शिष्टता, सौहार्दता र तपाईँको सहयोगी भावनाप्रति हार्दिक आभार व्यक्त गर्दछौँ।
सुदामाको कमी शुभकामना।
अत उक्त संस्थाद्वारा आफ्ना घर आँगनमा खेलिएका देशी भैली कार्यक्रम 2082 को उद्देश्यलाई स्वीकार गरेर हाम्रो धर्मशास्त्रले बनाए अनुसार गृहस्थी धर्मको पूर्ण पालना गर्नुहुँदै ससम्मान, सप्रेम, सद्भावसहित आगन्तुकप्रति प्रस्तुत शिष्टता र सभ्य व्यवहार र उच्च सम्मान गर्दै तपाईँ समाजको अग्रज अभिभावक ज्येष्ठ नागरिक गौरादह 3 बस्ने श्री निर्मल तिवारीज्यूलाई तपाईँको उत्तरोत्तर उन्नति, प्रगति, दीर्घ सुस्वास्थ्य, दीर्घ जीवनको शुभकामनाका साथ कुशल अभिभावक सम्मान पुरस्कारको रूपमा भगवानको प्रसाद स्वरूप समितिको तर्फबाट यो सम्मान पत्रद्वारा सम्मान गरिएको छ।
आगामी दिनमा पनि तपाईँको सकारात्मक सोच र सहयोगी भावना अझ बढिरहन सकोस्, धार्मिक सामाजिक मान सम्मान प्रतिष्ठा अझ बढिरहन सकोस्, भगवानप्रतिको सामिप्यता प्राप्त हुन सकोस्। हार्दिक शुभकामना। केन्द्रीय सदस्य श्री हरि पाठक भजन कीर्तन मण्डली, अध्यक्ष श्री दिल्ली प्रसाद खरेल, श्री कृष्ण प्रणामी मण्डल गौरादह 4, अध्यक्ष श्री भरत निरौला, श्री भजन कीर्तन मण्डली गौरादह नगर समिति।
कति राम्रो छ, कसले चिन्दैन होला र भक्त प्रहलादजीलाई। सप्तम स्कन्ध भागवतमा हामी जहिले जहाँ पनि सुनिरहेका छौँ। तसर्थ सानोदेखि नै हुने बिरुवाको चिल्लो पात सानो अवस्थादेखि नै लाग्यो भने अहिले सानो बालक बाबुले गाउनुभयो नि कि त माटो के खरानी, कति राम्रो, कि खरानी कि त माटो सिरानी। उहाँले पनि भन्नुभयो सानो उमेरमा हामी के गर्थ्यौँ, कसो गर्थ्यौँ, जान त जान्थ्यौँ तर कसरी गाउँथ्यौँ। तर बाबुले एकदम सुर र ताल लयमा गाउनुभएको छ। एकदम जोरदार तालीले सम्मान गरौँ त। सद्गुरु महाराजजीले भन्नुभयो सानोदेखि नै लाग्यो भने राम्रो हुन्छ, ल्याउनुहोस्। आज गोवर्धन भाइले आफ्नो।